स्थित है जति पनि हाम्रो मिङमा भाइ जो नाम्ची निवासी एउटा सानो गरिब परिवारदेखि लिएर उहाँले जुन प्रकारको डान्सको क्षेत्रमा ख्याति प्राप्त गर्नुभएको छ है, र पहिला पनि इन्डियन आइडलदेखि लिएर थुप्रो थुप्रो कम्पिटिसनतिर उहाँले एचिभमेन्टहरू हासिल गरिसक्नु भएको छ र आज अहिले आएर नेपालको सुपर डान्सर लिगमा त्यस्तो ठुलो एउटा इन्टरनेसनल लेभलमा गएर प्रथम हुनु, सिद्धार्थसँग मिलेर प्रथम हुनु र नाम्चीको एउटा सानो भाइ सुपर गुरुको रूपमा पनि, सुपर गुरुमा पनि एकदमै फर्स्ट भएर आउनु, यो हामी सम्पूर्ण लेप्चा जातिको मात्र नभएर सिक्किमवासीको निम्ति अनि सिक्किमका विशेष गरी सम्माननीय मुख्यमन्त्री अनि उहाँका धर्मपत्नी श्रीमती कृष्ण राई म्याडमको पनि ठुलो यसमा then योगदानहरू गएको छ र हामी लेप्चावासी, लेप्चा जाति र लेप्चा एसोसिएसनको तर्फबाट स्पेसली thanks हामी म्याडम कृष्णलाई दिन चाहन्छौँ र सम्माननीय मुख्यमन्त्री साहबलाई पनि दिन चाहन्छौँ, किनभने उहाँले सिक्किमको जति पनि अहिले वर्तमानमा जो जो होनहार व्यक्तित्वहरू, ट्यालेन्टेड युवाहरू छन्, ट्यालेन्टेड केटाकेटीहरू छन्, उहाँलाई खोजी खोजी नेतृत्व प्रदान गर्ने उहाँ जुन प्रकारको एउटा ट्यालेन्ट सर्च प्रोग्रामहरू जस्तो उहाँले गभर्मेन्ट नै लागेर यो गरिरहनु भएको छ। यसमा हामी सम्पूर्ण लेप्चावासी, लेप्चा जाति पनि हामी आज खुसी छौँ। उहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
सर्वप्रथम त आज यहाँ उपस्थित म्याम कृष्ण राई, उहाँले अघि नै भनिसक्नुभयो, उहाँ आज नाम्चियन भएर आउनुभएको, उहाँको प्रोटोकललाई साइडमा राखेर उहाँ मेरो एउटा स्कुल टिचर हुनुहुन्छ र उहाँको जुन म प्रतिको जुन माया र मेरो कलाप्रतिको जुन सपोर्ट छ त्यो त तपाईँहरूले आज देखिराख्नु भएको छ। उहाँको प्रेजेन्स मेरो लागि बहुत एकदमै भ्यालुएबल छ। आज सायद मेरो यहाँ जन्म दिने आमा हुनुहुन्न, तर म उहाँलाई एउटा आमाको रूपमा हेर्छु, किनभने मेरो सिङ्गल पेरेन्ट हो र लाइफमा म आज यहाँसम्म छु। मेरो कला त छँदैछ, मेरो म मेहनत पनि गर्दैछु, दुःख गरिरहेको छु, तर म्याम तपाईँको आशीर्वादको कारणले गर्दा आज यहाँ छु। अनि अफकोर्स हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री सर प्रेमसिंह तामाङ गोलेजी, उहाँले पनि मलाई म्याडमले नै गर्दा मैले उहाँसँग पर्सनली भेट्नु पाएँ। सरले मलाई धेरै सपोर्ट गर्नुभएको थियो र अब आउने दिनहरूमा पनि म यही यो जुन मेरो फिल्डमा मैले अहिले यहाँसम्म गरेर आएको छु र नेपाली इन्डस्ट्रीमा एउटा मैले कदम चालेको नै भइरहेको छ यो अहिले यो सोले गर्दा। र एज अ सुपर गुरु मैले त्यहाँ किरदार निभाउनु पाउनुभन्दा पनि ठुलो कुरा मेरो प्यारो स्टेट सिक्किमलाई रिप्रेजेन्ट गर्नु पाउँदा चाहिँ म अति नै खुसी भएको थिएँ, किनभने स्टेटलाई मैले पहिला नेसनल लेभलमा त पक्कै पनि रिप्रेजेन्ट गरेको थिएँ आफ्नोबाट म जति सक्थेँ, तर यसपालि इन्टरनेसनल लेभलमा पनि मैले रिप्रेजेन्ट गर्नु सक्दा र साथै तपाईँहरू सम्पूर्णको माया, आशीर्वाद, सपोर्टले गर्दा यो ट्रफीको हकदार बन्नु पाउँदा चाहिँ म धेरै खुसी भएको छु। र आज उपस्थित सम्पूर्ण हाम्रो लेप्चा एसोसिएसनका आनमहरू है, सरहरू, एजी सरहरूले मलाई पहिल्यैदेखि नै स्कुलदेखि नै डान्स गर्दै आइरहेको देख्नुभएको र आजसम्म उहाँहरूले एउटा सपोर्ट, उहाँहरूले जुन प्रकारको एउटा आशीर्वाद दिइरहनु भएको छ, म यही कारणले गर्दा आज यहाँ छु। र कलालाई कहिले पनि म छोड्ने छुइनँ र कलाको द्वारा म अरू त केही गर्नु सक्दिनँ होला स्टेटको लागि, तर मेरो कलाद्वारा म जति जे गर्नु सक्छु त्यो चाहिँ म एकदमै गर्नेछु। र आज नेपाल मात्रै होइन, अब आउँदो दिनहरूमा यो टाइटल पाएपछि सिद्धार्थ र मेरो अब वर्ल्ड टुरको लागि प्रडक्सनले हामीलाई अस्ट्रेलिया, दुबई लिएर जाँदैछ र म त्यहाँ पनि मेरो सानो प्यारो स्टेट सिक्किमको नाम चाहिँ उच्चा गर्नेछु र तपाईँहरू सम्पूर्णलाई म प्राउड फिल गराउनेछु, त्यही मेरो कोसिस छ। अनि once again thank you so much ma'am, यो चाहिँ मेरो एकदम मनबाट तपाईँलाई thanks भनेको। हुन त म अलिकति इमोसनल पनि भइरहेको छु, बट it's okay, यहीँ अलिक दबाएर पनि राखेको छु म्याम, तर तपाईँले जति सपोर्ट गर्नुभएको छ त्यो चाहिँ एकदम ठुलो छ। र
भन्नु त यो क्षण यति साह्रो खुसी लागिरहेछ र आज हामीले यसरी है यहाँ भेला हुनु पनि म एउटा अब भनौँ न है गभर्मेन्ट अफ सिक्किम है मुख्यमन्त्रीको अर्धाङ्गिनी भन्दा पनि मैले नाम्चीवासी भएर चाहिँ म यहाँ आएँ है। र नाम्चीवासी किन भएँ भन्दाखेरि चाहिँ म नाम्चीमै हुर्केँ बढेँ है। र नाम्चीकै एउटा अब मेरो प्यारो स्टुडेन्ट है, मेरो विद्यार्थी भनौँ न, मिङमा डी लेप्चा, यसरी अब इन्टरनेसनल लेभलमा उसले नेसनल लेभलमा त अगाडि गएकै थियो DID है, र यस्तो प्रकारले इन्टरनेसनलमा पनि ऊ नेपालमा पुगे है। र नेपालमा जब ऊ सुपर डान्सको गुरु भयो भन्दामै मैले जब हाम्रो सेन्सेसन एकाडेमीको स्टेप डान्स सेन्सेसन एकाडेमीको म्याडम हुनुहुन्छ सुषमा छेत्री, उहाँले मलाई भन्नुभयो यस्तो यस्तो छ, मिङमाले यो गर्दैछ भन्दाखेरि म त्यति नै बेला यति साह्रो खुसी लाग्यो। कारण उसले सानैदेखि स्कुलमा डान्स गर्थ्यो, त्यो डान्समा हामी यति साह्रो अब भनौँ न मनै जित्ने उसले डान्स गर्थ्यो, मारुनीको जुन चाहिँ नृत्य गर्थ्यो यति राम्रो गर्थ्यो। र आफू पनि यो कलालाई अगाडि लानु है, कलालाई रुचाउनेमा म परेँ। म पनि साउथ डिस्ट्रिक्टको जब स्कुलमा थिएँ त्यति बेला इन्चार्जको काम गरेको थिएँ है, र सिनियर सेकेन्ड्री है, नाम्ची सिनियर सेकेन्ड्री बोइज स्कुलमा। र भाइ त्यति बेला न्यू सेकेन्ड्री पढ्थ्यो है। र हामी सानैदेखि उसले मारुनी एउटा सानो नानी तर केटा भएर जुन चाहिँ अब मारुनी भन्ने बित्तिकै फर्म त केटाले नाच्ने हो, त उसले केटाले चाहिँ अब यति राम्रो मारुनीको पर्फर्मेन्स गर्दा हामीले भन्थ्यौँ, हामी जति पनि शिक्षक शिक्षिकाहरू हुन्थ्यौँ, केही न केही उसले एक दिन गर्नेछ भविष्यमा भन्ने गर्थ्यो। र उसलाई म जहिले पनि भेट्थेँ है, म कल्चरको क्लबमा पनि थिएँ, अनि त्यति बेला जहिले पनि भेट्दाखेरि मेरो सधैँ उसलाई आशीर्वाद हुन्थ्यो, तिमी यस्तो गर्नुपर्छ भनेर म जहिले पनि उसलाई भन्थेँ। र त्यसरी नै ऊ DID पनि त्यो उसमै गयो। र त्यति बेला पनि अब हामीले जति सक्दो गऱ्यौँ उसले पनि गरेको। अब टप 5मा पुग्नु भनेको अब त्यो नेसनल लेभलमा एकदमै भयङ्कर उसले अब आफ्नो पर्फर्मेन्स दिएको म भन्छु त्यति बेला है। र अब एउटा आफ्नो किस्मत पनि हो, भाग्य पनि हो, त्यति बेला अब के भएर भएन है, टेक्निकल फल्टहरू होला सायद, अब त्यसलाई केही छैन। तर हाम्रो स्टेटलाई रिप्रेजेन्ट गर्नु भनेको त्यति बेला पनि उसको एउटा जित हो, म त त्यो भन्छु। र बादमा अब यसरी है मेरो अब जुन चाहिँ प्यारो बहिनी है र गुरु सेन्सेसन एकाडेमीको, उहाँले जति बेला भन्नुभयो है त्यति बेला हामीले अब सहयोग गर्नुपर्ने कुरामा आयो है। र अब मुख्यमन्त्रीको समक्ष लानुपर्ने, अब आफू त नाम्चीको हो र मुख्यमन्त्रीलाई मैले भने मिङमा डी लेप्चाले यस्तो यस्तो पर्फर्म गर्नुहुँदैछ भन्दा उहाँ पनि एकदमै खुसी भयो, किनभने उहाँ त युवाको नेता हो, उहाँले जहिले पनि कलालाई हेर्नुहुन्छ, जसकोमा कला छ जो अगाडि बढ्छ है, जति आउने भावी पिँढीहरू यङ्स्टर छ उहाँलाई जहिले पनि सहयोग गर्ने उहाँको एउटा निर्माणता छ भन्छु म त्यो है, ठुलो दिलको हुनुहुन्छ। र उहाँले मेरो एकै वचनमा फेरि मिङमालाई गर्नुपर्छ भन्नु हुँदाखेरि म पनि धेरै नै झन् अगाडि अब मैले पनि सर्नुपर्ने छ भनेर म खुसी भएँ। र त्यति नै बेला मैले है बहिनी सुषमा बस्नेत, सुषमा छेत्रीलाई मैले फोन गरेँ र भन्दाखेरि चाहिँ उहाँलाई भने एउटा ग्रुप फर्म गर्नुपर्छ यसको लागि, किनभने एक्लैले यो गर्ने कुरा होइन। त्यसो भन्दाखेरि उहाँले भन्नुभयो हुन्छ हामीले कमिटी बनाउँछौँ भन्नु। र त्यो कमिटीमा हामीले अब नाम्ची सिङ्गिथाङ क्षेत्र छ, मिङमा डी लेप्चाको घर, मेरो पनि नाम्ची सिङ्गिथाङ क्षेत्र हो र त्यसमा हामीले प्रभारीको सल्लाह लिनु जरुरत छ है, इन्चार्जको। र त्यसमा गणेश सर हुनुहुन्छ जो चेयरपर्सन हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभयो। र हाम्रो एसए लेप्चा जसले है हाम्रो मैले अब पार्टीको कुरा गर्नुपर्दा एसकेएम पार्टीमा उहाँ स्टेटमा है जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँले पनि भन्नुभयो अब यसलाई चाहिँ हामीले अगाडि लानुपर्छ भनेर एउटा कमिटीको गठन भयो र त्यो कमिटीद्वारा हामीले उहाँलाई सहयोग गर्ने कुरा भयो। र त्यस मार्फत चाहिँ अब हामीले उहाँको है जुनै उसमा डान्समा उहाँ त्यसै नाची पनि अब राम्रो नाच्नुहुने हो, कलाले यति साह्रो भरेको हो, उहाँलाई त सानै सबैले रुचाएको। र त्यसमाथि अब हाम्रो सम्माननीय मुख्यमन्त्री सिक्किम सरकारको उहाँको पनि सहायता पुग्न गयो र नाम्चीवासीको पनि पुग्न गयो। त्यसै पनि उहाँहरूको जोडी सित र मिङ भनिन्छ है, र सिद्धार्थ र मिङमा, र सिद्धार्थलाई पनि यति साह्रो मन पराएको हामीले पायौँ, उहाँको पनि डान्स फर्म है मिङमासँग एकदमै म्याच भएको पायौँ। र सिद्धार्थको पनि अब गाउँको है देशकै उहाँपट्टि पनि लाग्यो। र त्यसरी लाग्न जाँदाखेरि सबै मान्छेले सबैको सहयोगले आजको दिनमा सित मिङको जोडीलाई रुचायो र मिङमालाई है सुपर गुरुको खिताबले उहाँलाई विजयी बनायो है, प्रथम भयो। र त्यसमा हामी यति हर्षित छौँ, नाम्चीवासी त हर्षित छौँ है, सिक्किम सरकार पनि एकदमै हर्षित हुनुहुन्छ र सिक्किमवासी नै हर्षित हुनुहुन्छ। र त्यही प्रोग्राममा हामी आज यहाँ आयौँ र यो प्रोग्राममा आउँदा जब मिङमालाई भेट्यो, मिङमाले हामी सबैलाई भावुक पनि बनायो। अब यति साह्रो भावुक, म पनि धेरै भावुक भएँ है। र अब एउटा खुसीको आँसु पनि आयो, एउटा भावुक भएर पनि आँसु आयो। र अब हामी त यही चाहन्छौँ अझ है, मिङमालाई म यही भन्नु चाहन्छु, अब ऊ त हाम्रो मेरो छोरा जस्तो, मेरो एउटा विद्यार्थी है, मेरो नानी जस्तो, उसलाई अब भविष्यमा उसले कुछ गरोस्, अब त्यसै पनि अब उसले धेरैवटा फिल्ममा पनि उसले साइन गर्न पायो भन्ने मैले सुनेको छु। त्यसमा पनि हामी अति खुसी छौँ। र सम्माननीय मुख्यमन्त्री है सिक्किम सरकारको उहाँको सोच छ, कोही न कोही है केही न केही कुरामा कुनै न फिल्डमा इन्ट्रेस्ट छ भने त्यो इन्ट्रेस्टलाई अगाडि बढाउनु पर्छ र फ्युचरमा अब जति पनि फ्युचर ओरिएन्टेटेड हुनुपर्छ, यही कलालाई लिएर ऊ अगाडि बढ्छु भन्ने अहिले हामीले उसको मुखारवृन्दबाट सुन्यौँ र यही कलालाई लिएर ऊ अघि बढोस् भन्ने हाम्रो सम्पूर्ण हामी जति पनि उपस्थित छौँ उहाँको हाम्रोबाट शुभकामना छ र आउने भविष्य दिनमा पनि सदैव उहाँलाई आशीर्वाद रहनेछ। मिङमा सँगसँगै सिद्धार्थ नानीलाई पनि है एकदमै आशीर्वाद रहनेछ र हाम्रो अबबाट मेरो इन्डिभिजुअल, मेरो व्यक्तिगतबाट त सपोर्ट छँदैछ सधैँ र सिक्किम सरकारबाट पनि उहाँहरूलाई सदैव सपोर्ट रहने है, सहयोग रहनेछ। र यति भन्दै अब मिङमालाई भन्नुपर्ने कुरा म यतिमै राख्दछु। र जति पनि यहाँ उपस्थित आज हुनुभयो लेप्चा एसोसिएसनदेखि लिएर हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट विभिन्न पदमा रहनुहुने सर म्याडम है, क्रान्तिकारी योद्धाहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई एकै मुष्टमा म धन्यवाद दिन चाहन्छु र मिडियाका सबैलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी टुरिज्मको है, यो टुरिज्मको यो रुम है, यो हामीलाई यो मिलाइदिनु भएकोमा यहाँको म्याडम है लामिन म्याडम र उहाँसँग जति पनि हुनुहुन्छ दिप्ती म्याडम, उहाँसँग धेरैजना हुनुहुन्छ सहयोगी है, यहाँको विभिन्न पदमा है हुनुहुने नियुक्त हुनुहुने पदाधिकारीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
Get all the credible news on the go. Download the Sikkim Chronicle app.